दुखी धनीले सकेन सोच्न उपाय बाँच्न जीवनमा उसले। बुढी ती आमा सुन्दर पत्नी एक सानो छोरो छ, भर्खरकी बहिनी यी सबै सम्झी मानुसको चिसिन्छ। जमिन थियो, जमिन थियो उसँग सानो चार मुरी माटोको, त्यो पानी सबले खोसेर लिँदा भइगयो नङ्गा त्यो। पसिना चुहाई केही धन कमाई ल्याउला भनेर, साहुको ऋण तिरेर नि सुखले बसेर, दुई मुठी पिठो, दुई मुठी पिठो खुसीले खाने सपना देखेर, कमर कस्यो धनीले जान देशलाई छोडेर।
छोराकी आमा, छोराकी आमा, हे सानी रानी, बिदा देऊ मलाई। कमाई ल्याउँछु पैसाको थैलो सिँगार्न तिमीलाई। छोराकी आमा, हे सानी रानी, बिदा देऊ मलाई। कति पो सक्नु यो दुःख खप्नु एक बारको जुनीमा, मिटाई दुःख ल्याउँछु सुख आफ्नै यो भूमिमा। एउटा हाम्रो छ सानो छोरो, यसको जीवन सपार्नु पर्छ जिन्दगी उसको सँगाली केही धन। यी बुढी आमा बाँच्लिन् र कति यो तुच्छ संसारमा, इच्छा छ हेर्न खेलेको हाँसो उनको त्यो मुहारमा। यसैले भन्छु हे मेरी सानी, नरोक मलाई। बिदाको बेला मुस्काइदिए हुनेछ भलाई। छोराकी आमा, हे सानी रानी, बिदा देऊ मलाई। कमाई ल्याउँछु पैसाको थैलो सिँगार्न तिमीलाई।
के भनौँ हजुर, के सक्दिन। के भनौँ हजुर, के भनौँ, केही भन्नै सक्दिन। केलाई जानु विदेश पर्यो हामीलाई छाडेर। तिर्खालो भाला यी जननीको छातीमा गाडेर, यही नै जन्म्यो, यही नै हुर्क्यो, यही नै मरुला। स्वदेश सेवा दुःखलाई सुख सम्झेर गरौँला। पाउमा पर्छु नभन्नुस् बिन्ती बिपद भनेर, छाती यो मेरो चिरिन्छ साह्रै कुरा त्यो सुनेर।
हे प्यारी सानी नभन त्यस्तो, केही त सोच न। तगारो तिमी नबन हरे, मर्मयो बुझ न। जान त मलाई मन नै छैन तिमीलाई छाडेर, नगए फेरि यो दुःख कहिले जाँदैन अल्पेर। म चाँडै फर्की आउँछु यहाँ केही धन कमाई, हँसिलो मुखले हँसाउला तिमीलाई सुखले रमाई।
हे नानी बाबु किन है जान्छौ सबैलाई छोडेर, आज कि भोलि भए कि मलाई नजाऊ है रोएर।
हे आमा मलाई नरोक्नुहोस् अब सम्झेर दुःख यो, चाहिन्छ मलाई आशीर्वाद हँसिलो मुखको।
हे नानी बाबु भइगो जाऊ नबिर्से हामीलाई, फर्केर चाँडै आउनु तिमी सम्झेर देशलाई।
आमाको आशिक बोकेर जान्छु म कहिले बिर्सन्न। केही दिनको लागि विदेश जान्छु, परदेशी बन्दिन। छोडेर जान्छु तपाई छेउ तपाईकी बुहारी, सुसार गर्छिन् दिन र रात पिर केही नपारी। कहिले काहीँ सम्झना आए यो नाति छँदैछ, उसले सधैँ तपाईलाई हँसाइराख्नेछ। म आउला छिटै कमाई धन आफ्नै नाउँमा, सुख र शान्ति केही त मिल्ला आमाको पाउमा। हे प्यारी सानी किन नि तिमी आँसु यो झार्दछौ, पोलेको मुटु झन पोलिदिई मलाई मार्दछौ, मलाई मार्दछौ। लौ अब हाँस हे मेरी सानी बिदाको बेलामा, सगुन मलाई हाँसो नै दिनु म जाने बेलामा।
कसरी बाँच्ने यतिका दिन हजुरलाई छोडेर, समय पर्खी जुग जुग जस्तो एक्लै भएर। किन हो किन मलाई साह्रै अन्योल लाग्दछ, बिर्सेर सधैँ हजुर जाने हो कि झैँ लाग्दछ। माया छ भने आउनु चाँडै मुख यो हेर्नलाई, नआए चाँडै यो लास जल्ला खरानी ओढाई। के छ र दिउँ सगुन भनी साइतको बेलामा, सम्झना मेरो लिएर जानुस् राखेर मनैमा। कसरी बाँच्ने यतिका दिन हजुरलाई छोडेर, समय पर्खी जुग जुग जस्तो
हे मेरी सानी, म तिमीलाई बिर्सनै सक्दिन। गढेको माया कसैले हाम्रो मेटाउनै सक्दैन। कोमल तिम्रो मुखको तस्बिर मनमा गाँस्दछु, खोलेर छाती आँखामा तिम्रो म आज हाँस्दछु। हर रात तिमी म कहाँ आउनु सपना बनेर, पोखौला मनको दुवैले व्यथा अङ्गालो मारेर। स्याहार गर्नु आमाको तिमीले रात र दिनमा, सन्तोष मलाई यही नै हुन्छ परदेश जानमा। रहँदैन कहिले रात यो सधैँ दिन पनि आउनेछ। एक दिन हाम्रो भाग्यको पाङ्ग्रा अवश्य घुम्नेछ। हे मेरी सानी, म तिमीलाई बिर्सनै सक्दिन। गढेको माया कसैले हाम्रो मेटाउन सक्दैन।
पाइन्छ। आफ्नै घर सम्झने मानिस हामीलाई चाहिन्छ। हे लाहुरे दाई, हे लाहुरे दाई, आउनुस् यहाँ सब कुछ पाइन्छ। आउनुस् यहाँ सब कुछ पाइन्छ। आफ्नै घर सम्झने मानिस हामीलाई चाहिन्छ। हे लाहुरे दाई, हे लाहुरे दाई, आउनुस् यहाँ सब कुछ पाइन्छ। आउनुस् यहाँ सब कुछ पाइन्छ। आउनुस् यहाँ सब कुछ पाइन्छ।
म पनि दिदी यही नै बस्छु आजको एक रात। पकाइदिनुहोस् गुन्द्रुकको झोला साथमा केही भात।
पासैन यहाँ कसैलाई दिन सोझाउलो बाटो, तिमी है जस्ता दरिद्रलाई बासिन के खाँचो। बास बस्ने भए आउनु लाहुरे भएर, नोटको बिटो खल्तीमा हाली पाहुना भएर।
हे आमा यहाँ एक रात काट्न के मैले पाउँछु? कुखुरा बास्दा उठेर आफै म हिँडिहाल्ने छु।
फाटेर आका हे नानी छोरा, यो झुप्रो तिम्रै हो। साँझका पाहुना नफर्काउने बानी छ मेरो यो। हे नानी बाबु, साँझका पाहुना के खान्छौ भन न। थकाइ साह्रै लागेको होला, आराम गर न।
पानीमा पिठो उमाल आमा म त्यही पिउने छु। त्यसले मलाई ल्याउँछ निद्रा म मस्त सुत्ने छु।
आमा जागिर खाउँ कि भनी परदेश जाँदैछु, मनको कुरा कसरी बुझ्यौ अचम्म मान्दैछु।
म बोक्सी होइन नडराउ नानी, साँच्ची नै भनेको। लाहुरे हुने केटाको इच्छा छु मैले बुझेको।
भन न आमा, हे बुढी आमा, म तिम्रै छोरो हुँ। सक्छु कि केही मद्दत गर्न, ठाने म तिम्रै हुँ। आँखामा आँसु देखेर मेरो मन यो चिरिन्छ। बुढेसकाल जिन्दगी किन यसरी लग्रिन्छ। भन न आमा, हे बुढी आमा, म तिम्रै छोरो हुँ।
तिमी झै नानी मेरो पनि एउटा छोरो थियो, विदेश गयो 10 वर्ष भयो फर्किन झै त्यो। मर्यो कि बाँच्यो केही छैन खबर, कल्पी मरुँदैछु। आउँछ कि भनी यो पिँढी कुरी बसेकी बसैछु। त्यसैले भन्छु ए छोरा नानी विदेश नजाऊ, मिठो र पिठो जे भए पनि घरैमा जुटाऊ।
हे बुढी आमा, म धेरै दिन बस्दिन विदेशमा, केही दिन बसी सकेको कमाई ल्याउँछु देशैमा। एउटी बुढी आमा छिन् मेरी, एउटी सानी छ, एउटा छोरो तरुनी बहिनी मायाकी खानी छ। सक्दिन बाँच्न म धेरै दिन बिर्सेर तिन प्राणी, आउँछु चाँडै मन खुसी पार्न चखेवा झैँ म बनी।
लौ नानी अब सुत है चाँडै, बित्दैछ निकै रात। सबेरै तिमलाई जानु छ भोलि, नगरौँ धेरै बात।
धनेले गर्यो कामको खोजी नौतनमा पुगेर, पाएन तर उसले काम दुःखमा डुबेर। जे जति थियो उसँग पैसा त्यो पनि सिद्ध्यायो। धेरै दिन त्यहाँ घुमफिर गर्दा बहुला जे भयो त्यो। भोक र प्यास सिवाय साथी कोही पनि भएन। चिन्जान मानिस उसको त्यहाँ कोही पनि थिएन। पसिना चुहाई टन्टलापुर घामको रापमा, सुस्केर हाली पसिना पुछ्यो मनको तापमा। मैलो त्यो पोको बिसायो उसले रुखको छायामा, सहारा उसले नपाई पल्ट्यो धरतीको काखमा। एउटा धारा नगिचै त्यहाँ देख्यो त्यो धनेले, पिएर पानी निभाउन खोज्यो ज्वाला त्यो धनेले।